आज हामीले गर्ने भनेको चाहिँ सिङ्गल ब्लग पेज गर्ने अनि डिलिट पनि गरौँ है त। भोलि हामी के गर्छौँ भन्दाखेरि क्रिएट गर्छौँ होला कुनै पनि क्रिएट सरी ब्लग भन्ने चाहिँ हाम्रो के हो, प्रोडक्ट हो है त। अब हाम्रो लागि कति दिन लाग्यो? एक दिन आज यो भयो, भोलि यो, तर यो दुईटालाई एकै दिनमा पनि गर्न सकिन्छ है त, अलिकति गर्ने हो भने। ठिकै छ, यसलाई बेग्लै बेग्लै दिन लिउँ यसलाई। यो एक दिन भयो, एक दिन, तिन चार दिन भयो है त। अब 4 दिनमा यो क्लास सकिन्छ, बट सक्ने हो भने 3 दिनमा पनि सकिन्छ है त। ठिकै छ, हामी हेर्दै जानुपर्छ। अब आज यो गरौँ है त। यो भनेको चाहिँ के हो भन्दाखेरि एकचोटि यहाँ हेरौँ हामी। एकछिन है त। ठिकै छ। तपाईँहरूको कलेजमा केही प्रोजेक्टहरू हुन्छ कि हुँदैन? कलेजको सेमेस्टर प्रोजेक्ट त्यस्तो केही हुन्छ? प्रोजेक्ट वर्क, प्रोजेक्ट साइट बनाउनु पर्ने केही हुन्न? कुन कुन फ्याकल्टी हो तपाईँ? कोड पनि कपीमा? प्राइभेट कलेज हो कि पब्लिक कलेज हो? गभर्मेन्ट हो। ठिकै छ। त्यसमा नाम निकालेर जानुभएको होला है। के गरौँ भन्दा फेरि यता कुरा पनि गर्दै गरौँ, अलिकति पढौँ पनि है त। हामी जम्मै डरेकै छौँ होला सायद अहिलेलाई। भ्युजेसमा त्यति साह्रो स्टुडेन्ट आउनु भएन है, अलिकति इन्ट्रेस्ट लागेन होला भ्युजेस, अलिकति मार्केटमा त्यति देख्नु भएन होला क्या जब अपर्च्युनिटी। अब नेक्स्ट कोर्स हामी एङ्गुलर पनि गर्नुपर्छ। एङ्गुलरको चाहिँ एकदम मार्केटमा डिमान्ड छ। रियाक्ट पनि हो अनि तपाईँको एङ्गुलर पनि हो, भ्यू पनि कहीँ कहीँ खोजेको हुन्छ है त। गरेर राखिराखौँ न, कोर्स पनि रेकर्डिङ भइरहन्छ, कसैले भ्यू जेएस खोज्दै आउनुभयो भने उहाँहरूले यो पाउनुहुन्छ। अनि हाम्रो सङ्गम सरको घर तराला हो, अनि सौजल सरको घर कता हो? हामी एकचोटि प्रोजेक्ट स्टार्ट गरेर हेरौँ है त। हाम्रो सौजल सर उसलाई चिन्नुहुन्छ? कसलाई भन्दाखेरि सचिन दाहाल चिन्नुहुन्छ होइन? सचिन दाहाल, सुशान्त दाहाल। Space, sorry, npm run dev.
ए अँ, हामीले त्यो दिन पनि कुरा भएको थियो। अनि तपाईँ उसलाई पनि चिन्नुहुन्छ होला, तपाईँ विश्व आदर्श पढेको भनेपछि आयुष रिजाल, अनि के छ प्रज्वल भट्टराई, जेम्स झा। सन्तोष अधिकारी दाईको घर छेउमा। सन्तोष अधिकारी अनि हाम्रै दाई त हो, उहाँ पनि हाम्रै कलेजको। म चिन्छु नि दाईलाई त मजाले। यसो हामीले यहाँ हेऱ्यौँ भने एकछिन तपाईँको हामीले हिजो गरेको भनेको यहाँसम्म बनाएको छ कि त। यो डेटाहरू देखाइरहेको छ, यो प्रोडक्टहरू मानौँ है, यो डेटा देखाइरहेछ हामीले, यो हाम्रो अल भयो है त। अब चाहिँ के गरौँ भन्दाखेरि केही सिमोर भन्ने बटन राख्थ्यौँ, अनि सिमोरमा क्लिक गऱ्यो भने चाहिँ उसले कुनमा हेर्न खोजेको, कुन सिमोर गर्यो उसले त्यो मात्र देखिनु पऱ्यो है त। लाइक मैले यहाँनिर हेऱ्यो भने एउटा यो छ हाम्रो, त्यस्तै त्यस्तै छ, यहाँ मल्टिपल छ, बट मैले यसमा मात्र क्लिक गरेँ भने मेरो यो मात्र देखियो है त, एउटा सिङ्गल। आज हामी यो इम्प्लिमेन्टेसन गरौँ है त सुरुमा, अनि नेक्स्ट भनेको डिलिट पनि गर्नुपर्छ। सुरुमा त के गरौँ भन्दाखेरि यहाँनिर कहीँ सिमोर भन्ने बटन राख्थ्यौँ है त हामी। सिमोर भन्नेमा क्लिक गऱ्यो भने चाहिँ अर्को पेजमा जानु पऱ्यो। तपाईँले अब यसरी गर्दा पनि हुन्छ, लाइक ए एङ्कर ट्याग एचरेफमा स्ल्यास सिङ्गल ब्लग केही एउटा पेज दिएँ मैले डम्मी, अनि यहाँ सिमोर भनेर मैले गरेँ है त, एउटा मैले एङ्कर ट्याग मात्र हालेँ है, बट यो वे चाहिँ अलिकति राम्रो होइन है त। लाइक किन राम्रो होइन भन्दाखेरि मैले सिमोरमा यदि क्लिक गरेँ भने यो एङ्कर ट्यागबाट युज गरेर तपाईँको पेज पुरै घुमेर जान्छ है त। यदि नोटिस गर्नुभयो भने यहाँनिर हेर्नु त पेज पुरै लोड हुन्छ अनि जान्छ उता अर्को पेजमा। हाम्रो यो राम्रो होइन है त, किनभने अलिकति पेज हाम्रो पर्फर्मेन्स पनि यसले स्लो पार्छ र हाम्रो युजर एक्सपिरियन्सलाई पनि अलिकति झ्याउ हुन्छ है त। यो स्मुथ छैन है त, यो पेज घुमेर गएको छ। अब भ्युजेसले हामीलाई के दिएको हुन्छ भन्दाखेरि तपाईँको अस्ति हामीले हेरेको थियौँ है त, हाम्रो एङ्कर ट्याग होइन, उसले हामीलाई राउटर लिङ्क भन्ने दिएको हुन्छ। टु भन्ने यसरी, लाइक अहिले मैले फेरि स्ल्यास सिङ्गल ब्लक गरेँ भने तपाईँको यो यहाँनिर राउटर लिङ्क हामीले के गर्नु पऱ्यो, क्लोज पनि गर्नु पऱ्यो है। अब मैले राउटर लिङ्कबाट जब गरेँ भने मेरो पेज रिलोड नभइकन जान्छ है त, एकदम स्मुथ हुन्छ र अलिकति युजरलाई पनि हेर्दा पनि क्लिन देखियो है त। सो हामी चाहिँ यही प्रिफर गर्छौँ है त, राउटर लिङ्क उसले हामीलाई यो दिएको हुन्छ नि। टु भनेको चाहिँ कहाँ जाने, बट यहाँ चाहिँ के भयो भन्दाखेरि मेरो चाहिँ स्ल्यास सिङ्गल ब्लक भन्नेमा गइरहेको छ है त। मैले यहाँ सिमोरमा क्लिक हानेँ भने मेरो स्ल्यास सिङ्गल ब्लकमा गयो, बट मेरो यसमा जानुपर्ने होइन है त। मेरो केमा जानुपर्ने भन्दाखेरि मैले जुनमा क्लिक हाने त्यो आइडी पनि माथि मलाई लानु पर्यो है त। किन लानु पर्यो भन्दाखेरि त्यहाँ हामीले एपिआई हेऱ्यौँ भने हामीलाई सिङ्गलको डेटा चाहिएको छ। सो सिङ्गलको डेटा पाउनलाई हामीलाई एपिआई चाहिन्छ, आइडी चाहिन्छ है त, कुनको हेर्न खोजेको भनेर। अलिकति हामीले यहाँनिर एपिआई हेऱ्यौँ भने get slash product slash is to ID भनेको छ। यो आइडी भनेको चाहिँ कुन प्रोडक्ट हामीले हेर्न खोजेको, कुन चाहिँ सिमर गऱ्यौँ, उसलाई हामीले त्यो प्रोडक्टको आइडी पनि पठाउनु पर्ने हुन्छ। र त्यो प्रोडक्टको आइडी चाहिँ हामी अहिलेलाई माथिबाट पठाइरहेको हुन्छौँ है त। जस्तो तपाईँले यहाँ medium.com हेर्नुभयो भने मैले यसमा क्लिक गरेँ भने यसको यहाँनिर बेग्लै कुरा आयो, यसको जे छ त्यो कुरा त्यो आयो। मैले अर्कोमा क्लिक गरेँ भने यसको जे छ त्यो टाइटल त्यो आयो है त। जम्मैको डिफ्रेन्ट डिफ्रेन्ट आइरहेछ है, जम्मैको डिफ्रेन्ट डिफ्रेन्ट पेजमा गइरहेछ है त। यो भन्नाले डिफ्रेन्ट डिफ्रेन्ट माथि चेन्ज भइरहेछ है त हाम्रो प्यारामिटर, यसलाई प्यारामिटर भन्छ है त। सो हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यसरी भन्दा पनि हामीले अब के गर्नु पऱ्यो भन्दाखेरि एउटा अर्कै कुनै पाथमा फाल्नु पऱ्यो। अहिले म स्ल्यास सिङ्गल ब्लक स्ल्यास गरेँ, अब मैले यसमा आइडी पनि जोडेर पठाउनु पऱ्यो है त। भन्नाको मिनिङ यहाँ हेरौँ, एकछिनमा बुझिन्छ है त्यो कुरा।
अब तपाईँको आइडी कसरी जोड्छ, मैले हिजो भनेको छु, तपाईँको यदि एट्रिब्युट छ भने, जस्तो यो एट्रिब्युट हो, यो ट्यागभित्रको यसलाई एट्रिब्युट भन्छ है, त्यहाँभित्र केही छ भने ट्यागभित्र अहिले हाम्रो टु भन्ने एट्रिब्युट छ। अब तपाईँले टु भन्ने एट्रिब्युटमा यस्तो गर्न मिलेन है त। तपाईँले सुरुमा के गर्नु पर्यो, त्यसमा तपाईँले डाइनामिक डेटा हाल्ने भए is to गर्नु पऱ्यो। अनि तपाईँले यहाँनिर फेरि यसलाई यसरी ऱ्याप गर्नु पऱ्यो है त। अनि यसरी चाहिँ अब तपाईँले प्लस गर्न पाउनुभयो। प्लस हाम्रो के छ, प्रोडक्ट डट आइडी है त। डट आइडीमा चाहिँ हाम्रो आइडी आइरहेछ, जस्तै हिजो हामीले प्रोडक्ट डट इमेज गर्दा जस्तो यो गर्नु पऱ्यो है त। तपाईँले is to to is to हाल्नु पऱ्यो टूभन्दा अगाडि है, यदि तपाईँले डाइनामिकल्ली यसरी गर्ने भए। अब के हुन्छ भन्दाखेरि मैले यहाँनिर गएर फेरि ब्याक गएँ, एकचोटि हेरौँ। अब चाहिँ मैले जति नम्बरमा क्लिक हान्छु त्यो आइडी पनि जान्छ है त। माथि कतिले देख्नुहुन्छ 3 भन्ने गयो। अब मैले 3 नम्बरकोमा क्लिक हानेछु, मैले यसमा क्लिक हानेँ मेरो 4 गयो। अब मेरो यसमा क्लिक हान्यो भने मेरो 1 जान्छ। सो मैले के गर्नु पऱ्यो, अब यो पेज चाहिँ यहाँनिर मैले युआई देखाउनु पऱ्यो, जस्तो चाहिँ यस्तै देखाउनु पऱ्यो है त। अब सिङ्गल पेजमा पनि यो राउटमा मैले एउटा केही कम्पोनेन्ट एउटा केही फाइल यहाँ देखाउनु पऱ्यो। यो राउट मैले ह्यान्डल गर्नु पऱ्यो है त। कसैलाई थाहा छ यो राउट कसरी ह्यान्डल गर्छ यो डाइनामिक? तपाईँको स्ल्यास सिङ्गल ब्लक भन्ने त हाम्रो स्ट्याटिक छ, बट पछाडि आइडी आइरहेछ 1 2 3 4 आइरहेछ भने यो राउट हामीले कसरी ह्यान्डल गर्ने त, पाथ कस्तो हुन्छ यसको थाहा छ भने भन्नु है त च्याटमा। हाम्रो के छ, स्ल्यास सिङ्गल ब्लक छ, स्ल्यास यो भनेको त हाम्रो स्ल्यास सिङ्गल ब्लकको लागि मात्र भयो, बट पछाडि हाम्रो अब आइडी आइरहेछ भनेपछि हाम्रो यहाँ आइडी मात्र होइन है त, इच टू पनि हुनु पऱ्यो, इच टू आइडी पनि हुन्छ। आइडी भनेको मिनिङ के लाग्छ भन्दाखेरि यत्तिकै यो भनेको चाहिँ यो पाथको लागि भयो है त। बट यहाँ अगाडि हामीले इच टू हाल्यौँ भने चाहिँ यहाँ पछाडि 1 2 3 4 ABCD जेसुकै आओस् त्यसको लागि भयो है त। अनि कम्पोनेन्ट भन्ने हाम्रो माथिको जस्तो के देखाउने भन्ने हो, अहिले हामीले बनाएको छैनौँ, त्यो हामी बनाइदिइहालौँ है त। के छ हाम्रो सिङ्गल प्रोडक्ट भन्ने छ। यहाँनिर के गरौँ भन्दा अहिले चाहिँ हामी यही दुइटै कुरा कपी गरौँ है त। हामी दुइटै कुराले कपी गरौँ, यस्तो युआई चाहिँ लाइक यो कपी गरौँ है त, फेरि टाइप हान्नुभन्दा पनि यो जम्मै कुरा काट्थ्यौँ अहिलेलाई। यसलाई रिनेम गर्नु सुरुमा त यसलाई के गरिदिउँ, सिङ्गल ब्लक भनिदिउँ, सरी सिङ्गल प्रोडक्ट, यसलाई पनि त्यही भनिदिउँ। अब यहाँनिरबाट हामी अहिले काटौँ है, त्यो चाहिँदैन हामीलाई अहिले। अब हाम्रो यहाँ सोर्स कहाँ भयो, सिङ्गल प्रोडक्ट स्टाइल कहाँ छ हाम्रो स्टाइल फाइल यहाँ छ है त। सो यो कुरा चाहिँ यो हाम्रो अहिले काटौँ यो जम्मै कुरा। एउटै बेन्चमा बसेर पढेको हामी आयुष निशान्त सिंह, हामी जम्मै जिग्री हो है त। आयुष, म, निशान्त, प्रज्वल भनेको एकदम जिग्री हो है। टेनसम्म हामीसँगै पढेको हो। अहिले हामी जम्मै काटौँ है त। हामी एकछिनमा अहिले यहाँनिर डाइनामिक डाटा हाल्छौँ। हामीलाई सिमर चाहिँदैन यहाँनिर। त्यो हामीले यहाँ हेऱ्यौँ भने, यदि हामीले यहाँ हेऱ्यौँ भने अब यो पेज हामीले देखाएर छौँ स्ल्यास सिङ्गल प्रोडक्ट स्ल्यास यसमा भन्ने हाम्रो यो फाइल छ। अब हामीले के गर्नु पऱ्यो, यसलाई यहाँ लिङ्क गर्नु पऱ्यो है त। कोही मान्छे यो पाथमा गयो भने त्यो देखाइदिए भनेर सुरुमा त मैले के गर्नु, माथि त्यो कुरा इम्पोर्ट गर्नु पऱ्यो। इम्पोर्ट के छ सिङ्गल प्रोडक्ट फ्रम हाम्रो के छ त्यो माथिको जस्तै डट डट स्ल्यास। अब यो पाथमा कोही आयो भने चाहिँ त्यो देखाइदिए भनेको है त। मैले यहाँ गएर फेरि ट्राई हाने भने मेरो के भयो, अब स्ल्यास सिङ्गल टूमा यो आयो, अहिले इमेज आएन किनभने यहाँ सोर्स मैले दिएको छैन है त।
मैले ब्याक आएर कुनै यो 3मा क्लिक गरेँ भने यसमा पनि मेरो त्यही कुरा आयो। अब चाहिँ मेरो जतिसुकै आओस् है त, 1 2 3 4 जतिसुकै आओस्, मेरो के भइरहेछ भन्दाखेरि यो कम्पोनेन्ट देखाइरहेछ है त। यो पेज हाम्रो देखिरहेछ। अब नेक्स्ट कुरा गर्नुपर्ने भनेको हाम्रो स्ट्याटिक डेटा भयो। अब जस्ट हामीले के गर्नु पर्यो, डाइनामिक डेटा ल्याउनु पर्यो। यहाँ सेम टु सेम हिजोकै कुरा हो है त। यहाँ एक दुईवटा नयाँ कुरा आउँछ। तपाईँले जस्तो अब एपिआई हामीलाई दिएको छ, एपिआई भनेको त्यो यो स्ल्यास प्रोडक्ट स्ल्यास त्यो माथि आएको आइडी हामीले हाल्नु पऱ्यो, 1 2 3 4 कति हो, त्यही अनुसारको उसले हामीलाई डाटा दिन्छ। त्यो डेटा कहाँ स्टोर गरेर यहाँनिर देखाइदिने है त। अब हामी त्यो कुरा गरौँ है त, एपिआई टार्नु। हामी जहिले पनि जेएस लेख्नु पऱ्यो भने स्क्रिप्ट भन्ने हामी हाल्छौँ यहाँ। सो हाम्रो जहिले पनि के गर्नु पऱ्यो, एक्सपोर्ट डिफल्ट लेख्नु पऱ्यो। हाम्रो के छ, डाटा भन्ने छ एउटा फङ्सन। यो फङ्सनले के गर्छ, जहिले पनि रिटर्न के गर्छ, अब्जेक्ट गर्छ है त। यहाँभित्र यसलाई हामी के गर्नु, प्रोडक्ट भनेर हामी दियौँ है त। तपाईँको सिङ्गल प्रोडक्टहरू अब्जेक्टमा आउँछ है त। जस्तो हिजो हाम्रो एरेमा आइरहेको थियो यहाँनिर, जुन हाम्रो एरेमा आएको छ प्रोडक्ट्स भन्ने, त्यो मल्टिपल हुँदा एरेमा आएको छ भने हाम्रो यो सिङ्गलमा आउँछ है त, एउटा मात्र आइडीको सिङ्गलमा भन्छ अब्जेक्टमा आउँछ। सो अहिले हामी यो खाली छोडिदिउँ, कमा दिएँ मैले। अब नेक्स्ट कुरा भनेको चाहिँ हाम्रो एउटा मेथड बनाऊँ जसले चाहिँ हाम्रो त्यो कुरा एउटा फेच गरोस् त, एपिआई टार्नुहोस्। यो कुराहरू हामीले हिजो हेरेको छौँ है मजाले। के गरौँ, मैले नाम केही दिएँ, मेरो फेच प्रोडक्ट भनेर दिएँ मैले, एउटा मेथड हो यो। यसलाई केही हिजोकै कुरा कपी गर्दा हुन्छ है त, यो एपिआई यो तपाईँले यो कुरा कहीँ ग्लोबल राखेर त्यहाँबाट एक्सपोर्ट गर्दा हुन्छ है त, यो एउटा भ्यारिएबलमा राखेर पाथ। अहिले हामी यो यत्तिकै छोडौँ। बट यहाँ चाहिँ अब हाम्रो यो एपिआई हाल्नुभन्दा हाम्रो जम्मै डेटा आउँछ उसको। यदि लग गरेर हेऱ्यौँ भने यहाँ नेक्स्ट कुरा भनेको हामीले ट्रिगर गर्नु पऱ्यो, हामीले ट्रिगर गरेको छैन। कतिखेर ट्रिगर गर्ने भन्दाखेरि हिजो जस्तो जब माउन्टेड भयो, पेजमा कोही आयो मान्छे भिजिट गर्यो, पेज डममा इन्जेक्ट भयो, तब चाहिँ हामीले यो कुरा ट्रिगर गर्ने है त। अब यहाँ अवेट भएपछि हाम्रो यहाँ माथि फङ्सनमा हाम्रो के हुनु पऱ्यो, एसिङ्क हुनु पऱ्यो है त। एक्सियोस पनि हामी इम्पोर्ट गरिदिउँ। सो यति गरेर हेऱ्यो भने मेरो यो कन्सोल निन्जा भन्ने एक्सटेन्सन छ, त्यही भएर मेरो यिनीहरू आयो है त। त्यो रेस्पोन्स मेरो यिनीहरू लग देखायो, तपाईँको भिएस कोडमै देखाउँछ है त। तपाईँको कन्सोल निन्जा छ भने तपाईँले यहाँ गएर इन्सपेक्ट गरिरहनु परेन है त। त्यो कुराहरू यहाँनिर तपाईँले हेरिरहनु परेन है। जस्तो यहाँ आइरहेछ है, अघि मैले भने अब्जेक्टमा हाम्रो डेटा अब केमा आउँछ, यो हाम्रो अहिले एरेमा आएको छ, किनभने मेरो यो एपिआई मेरो एरेमा आउँछ है त अल्समा। बट हाम्रो एपिआई सिङ्गलको लागि के छ भन्दाखेरि स्ल्यास प्रोडक्ट स्ल्यास आइडी छ है त। हामीले आइडी दियौँ भने चाहिँ उसलाई अब त्यो आइडीको डेटा मात्रै उसले देखाउँछ। जस्तो मैले 1 नम्बर आइडी दिएँ भने यहाँनिर उसले 1 मात्र देखाउँछ। यहाँ गएर हेरौँ हामी, मैले यसरी 1 भनेर दिएँ भने सेभ गर्ने बित्तिकै मेरो फेरि ट्रिगर हुन्छ। हेरौँ है त, हामी लग हेरौँ। यहाँनिर हाम्रो के 500 आयो है त। हाम्रो एपिआई के छ, सायद 1 को छैन कि हाम्रो डेटा 2 गरौँ है त। हाम्रो 1 को रहेन रहेछ, हाम्रो 2 गऱ्यौँ यहाँनिर। तपाईँले यहाँनिर रेस्पोन्स हेर्नुभयो भने तपाईँको डेटा भन्ने चाहिँ अब एरेमा छैन, अब्जेक्टमा छ है त। अब फर्स्ट कुरा हामीले गरेको भनेको एउटा अब्जेक्टमै बनाइदिउँ यहाँनिर, किनभने अब्जेक्टमा आइरहेछ हाम्रो डेटा। अहिले हामी एकछिनमा यसमा स्टार्ट गर्छौँ। नेक्स्ट हाम्रो प्रब्लम के छ भन्दाखेरि लाइक यो त मैले म्यानुअली हालेँ है त 1 2 भनेर। अब यसलाई डाइनामिक कसरी गर्ने त? अब यो चाहिँ डाइनामिक कसरी गर्ने भन्दाखेरि युजरले जुन हेरेको त्यो कसरी ल्याउने भन्दाखेरि चाहिँ हाम्रो त्यो कुरा यहाँ माथि आइरहेछ यहाँनिर 4 5 उसले कति हेरेको आइडी, हामीले यो आइडी लिएर चाहिँ अब यहाँनिर पास गऱ्यौँ भने कन्क्याटिनेट गऱ्यौँ भने चाहिँ हामीले के चाहिएको त्यो कुरा पाउँछौँ है त। बट अब त्यो आइडी कसरी ल्याउने त है? त्यो आइडी ल्याउनलाई हामीलाई रियाक्टले भ्युजेसले दिएको हुन्छ, सरी this dot, तपाईँलाई केही कुरा ल्याउनु पऱ्यो भने प्यारामिटर this dot route dot params भनेर एकचोटि म लग गर्छु है त। यो कन्सोल डट लगको एउटा केही यसमा प्रोडक्ट आइडी भनेर लेखेँ मैले एउटा भ्यारिएबल, जुनमा चाहिँ this dot route dot params, this भनेको चाहिँ यो पेजमा अनि यो राउटमा चाहिँ प्यारामिटरमा केही आएको छ भने है त, यसलाई प्यारामिटरमा भन्छ माथि यो यसलाई एकचोटि लग गरौँ, बुझिहालिन्छ है। तपाईँले घोक्दा पनि हुन्छ है त। जहिले पनि तपाईँले केही कुरा लग गर्नु पऱ्यो भने, लाइक प्यारामिटरबाट केही कुरा लिनु पऱ्यो भने यसरी लिने है, this dot route dot params। Asmina Vatsala चिन्छु तिनीहरूलाई पनि म, तिनीहरू पनि भनौँ न हाम्रै उसको हो, हाम्रै ब्याचको हो, बट सेक्सन डिफ्रेन्ट हो। तपाईँले यहाँ हेर्नुभयो भने तपाईँको प्रोडक्ट आइडी एउटा अब्जेक्ट छ, आइडी यसरी 4 भनेर आयो है त। अब मैले 5मा हेरेँ भने मेरो त 5 आउँछ। तपाईँले यसरी चाहिँ माथिबाट प्यारामिटरबाट आएको आइडीहरू लिन मिल्यो है। बट यो कतिखेर युज गर्न मिल्यो भन्दाखेरि जब तपाईँकोमा यस्तो डाइनामिक केही लिइरहनु भएको छ नि, H2 ID गरेर H2 हालेर, तब मात्र तपाईँले यो कुरा युज गर्न मिल्यो है त। तपाईँको यो कुरामा यो कुरा युज गर्न मिल्दैन, किनभने यहाँनिर केही आएको छैन त प्यारामिटरमा। भन्नाले तपाईँको युआरएलबाट केही डाइनामिक डेटा आइरहेछ भने त्यसलाई हामी प्यारामिटर भन्छौँ। त्यसलाई चाहिँ तपाईँले यसरी एसेस गर्न मिल्यो है त। This dot route dot params, यो पेजको यो पेजमा कोही आयो भने, यो राउटमा चाहिँ प्यारामिटरमा केही आयो भने त्यो कुरा चाहिँ हामी यसरी एसेस गर्न सक्छौँ। र त्यो हाम्रो यहाँनिर अब्जेक्टमा आएको छ। तपाईँलाई अब आइडी चाहियो भने तपाईँले सिधै यहाँनिर अझै डट आइडी यसरी गर्नुभयो भने तपाईँको 4 मात्र आयो है। अब जस्ट म यहाँ गएर यो 2 हटाएर के गर्छु म, त्यो कन्क्याटिनेट गर्छु। तपाईँले स्ट्रिङ डेटा युज गर्दा पनि भयो, कन्क्याटिनेसन गर्दा पनि भयो है त। अब यसरी गऱ्यो भने चाहिँ मेरो 4 नम्बर आइडीको डेटा आयो। मेरो बिस्तारै अब मैले यहाँ गएर 5 क्लिक गरेँ भने, सपोज गरौँ मैले यहाँ 5 क्लिक गर्छु, लाइक यो गरौँ है त, यो कति हो 4 3 4, यो 5 क्लिक गरेँ भने यहाँ हेरौँ हामी, यो नाम के छ, लाइसेन्स अफ ट्याड भन्ने छ। मैले सिमोर गरेँ, लाइक तपाईँको यहाँ हेर्नुभयो भने तपाईँको अब त्यसकै डेटा आयो त त्यो मान्छेको। अब हाम्रो डेटा आएको छ रेस्पोन्समा, रेस्पोन्सभित्र हाम्रो डेटा भन्ने अर्को के छ, जस्ट मैले के गर्नु पऱ्यो हिजोको जस्तो माथिको रेस्पोन्समा त्यो उसको माथिको प्रोडक्ट्समा त्यो सेट गर्नु पऱ्यो। This dot product is equal to माथिको जो छ नि यो भाडा छ, यो भाडामा चाहिँ अब फुल गर्नु पऱ्यो है त मैले। अब यति गऱ्यो भने मेरो यो भाडा फुल भयो। अब जस्ट मैले यो कुरा अब यहाँ एसेस गर्नु पऱ्यो भने म के गर्छु यहाँनिर जस्ट त्यो अब्जेक्ट हो, अब्जेक्टमा के छ प्रोडक्ट लुप गर्नु पर्दैन है त, किनभने हाम्रो एउटा मात्र डेटा हो है। डट के छ हाम्रो नेम होला, एकचोटि हेरौँ। यो तपाईँको यहाँ नेम आयो लाइसेन्स एट। हामीलाई डिस्क्रिप्सन चाहियो, त्यो पनि आयो मेरो मेटेरियल, त्यो पनि आयो। अब मलाई इमेज चाहियो भनेपछि यो के हो, इमेजमा तपाईँको एसआरसी भन्ने एट्रिब्युट हो, त्यही भएर तपाईँले अगाडि इस्यु हाल्नु पऱ्यो। अनि यहाँभित्र गएर चाहिँ तपाईँले के गर्नु पऱ्यो, प्रोडक्ट डट के छ इमेज छ है त। यसरी चाहिँ हामीले एउटा सिङ्गल ब्लग सिङ्गल केही कुरा फेच गर्न मिल्यो है त भ्युजेसमा। जस्तो तपाईँले के गर्ने, त्यो उतापट्टि एउटा राउट बनाउने जुनमा चाहिँ हाम्रो त्यो आइरहेको हुन्छ आइडी, अनि त्यो आइडी चाहिँ तपाईँले यसरी हिट हान्ने है त एपिआई। अनि आएको डेटालाई तपाईँले एउटा काहीँनिर कुनै भ्यारिएबलमा स्टोर गर्ने है। यो कुरा छ है त। म अस्मिनालाई पनि चिन्छु, वट्साला अस्मिना कार्की वट्साला पौडेल होला, उनीहरू अर्को सेक्सनको है त, बट सँगै ट्युसन पढेको हामी। तपाईँको सन्तोष दाईको घरदेखि तपाईँको घर कति पर हो? ठ्याक्क कति टाँसेकै घर हो कि नजिकै? सन्तोष दाई पनि हाम्रो जिग्री दाई हो नि त। सन्तोष दाई त लास्टै हाम्रो जिग्री हो नि। दाई र दाई पनि पहिला हुन्छ मात्रै काम गर्नुहुन्थ्यो, म पनि त्यही गर्थेँ। अहिले दाईले सजिलो कोठा कि के भन्ने निकाल्नु भएको छ। टर्निङ छेउमा नजिकै रहेछ त। दाईको अहिले स्टार्टअप रुम रेन्टल भन्ने छ, सजिलो कोठा, सजिलो कोठा.com।
नेक्स्ट कुरा हामी के गरौँ भन्दाखेरि अब सिङ्गल ब्लग पेज भयो यसरी। अब डिलिट कसरी गर्ने यो ब्लग त्यो पनि हेरौँ है त। डिलिट कसरी गरौँ भन्दाखेरि सुरुमा यहाँ एउटा डिलिट भन्ने बटन राख्थ्यौँ, त्यो बटनमा क्लिक गऱ्यो भने चाहिँ यो डाटा उड्नु पऱ्यो है त, डिलिट हुनु पऱ्यो। के गर्छु, एउटा बटन राख्छु जहाँनिर चाहिँ मैले डिलिट मी भने है त। हाम्रो यो बटनमा अब क्लिक हुँदा के गर्नु पऱ्यो, डिलिट हुनु पऱ्यो है त। हामीसँग के हुन्छ, जस्तो तपाईँको रियाक्टहरूमा अन क्लिक हुन्छ जिएसमा, तपाईँको यहाँनिर चाहिँ एट the rate click भन्ने हुन्छ है त। क्लिक गर्दा अब कुन फङ्सन ट्रिगर गर्ने है त। म के भन्छु, डिलिट प्रोडक्ट भन्ने एउटा मैले दिएँ यहाँनिर, मैले जुन बनाएको छैन है त। तपाईँले यसरी इन्भोक गर्ने होइन है त। यो यस्तो गर्नुभयो भने तपाईँको जब पेजमा कोही मान्छे आउँछ तब यो इन्भोक भइहाल्छ है त। मैले यस्तो नगर्ने, यसरी जस्ट तपाईँले त्यो फङ्सनलाई को नाम मात्र यहाँनिर दिने है त। कसरी क्लिक गर्यो भने चाहिँ यो फङ्सन एक्जिक्युट हुनु पऱ्यो र यो फङ्सन हामी कहाँ बनाउँछौँ, जहिले पनि जति पनि हामी फङ्सन बनाउँछौँ जम्मै हामी मेथड्सभित्र बनाउँछौँ है त। यहाँनिर यहाँ आउने तपाईँले यो सक्यो हाम्रो कमा दिँदै अब अर्को के छ हाम्रो डिलिट प्रोडक्ट भन्ने मैले फङ्सन बनाएँ एउटा यहाँभित्र। यो फङ्सनले के गर्छ, जस्तो हाम्रो डिलिटको एपिआई हान्ने उसले हामीलाई एपिआई दिएको हुन्छ ब्याकएन्ड डेभलपरले। यहाँ गएर हेऱ्यौँ भने हाम्रो डिलिटको एपिआई के हो, /product/id, but हाम्रो मेथड के छ, डिलिट छ है त। सो हामीले यहाँ चाहिँ ख्याल गर्नु पऱ्यो। यहाँ तपाईँले यही कुरा कपी गर्दा भयो, बट हाम्रो मेथड चाहिँ के छ यहाँनिर, गेट होइन डिलिट छ डिलिटको लागि। अब यहाँ के छ भन्दाखेरि हाम्रो प्रोडक्ट आइडी पनि चाहिन्छ यहाँनिर। अब तपाईँको यो फङ्सनको कुरा यहाँनिर लिन मिलेन हामीले, सो यसलाई पनि कपी गरिदिउँ हामी, यहाँ राख्थ्यौँ है त। अब तपाईँले के पनि गर्न सक्नुभयो भन्दाखेरि यहाँनिर एउटा प्रोडक्ट आइडी भनेर एउटा की बनाएर एउटा भ्यारिएबल, त्यहाँनिर चाहिँ this dot product ID is equal to यो सेट गरेर चाहिँ त्यही कुरा यहाँ तान्दा पनि मिल्छ है त। अब लाइक के गरौँ भन्दाखेरि तपाईँले यहाँनिर like response dot status check गर्दा पनि भयो है त। स्ट्याटस भनेको चाहिँ यदि सक्सेस भयो कि फल्स भयो भनेर है। सुरुमा त हामी के गरौँ, इफ तपाईँको यसरी रेस्पोन्स डट स्ट्याटस गर्दा पनि भयो। नभए तपाईँको नेक्स्ट अप्सन के छ भन्दाखेरि तपाईँको यो कुरालाई तपाईँले जम्मै कुरा ट्राई क्याचमा पनि हाल्न मिल्यो है त। ट्राई गर्ने यो कुरा, यदि यो कुरा गर्दाखेरि केही इरर क्याच भयो भने, केही इरर आयो भने चाहिँ के गर्ने भन्ने हो। यसलाई म के गर्छु, अलर्ट इरर डट म्यासेज गरिदिन्छु है त। यो कुरा ट्राई गर्ने, यदि केही इरर आयो भने हाम्रो यो कुरा एक्जिक्युट हुन्छ है त। अब त्यहाँनिर के गरिदिउँ भन्दाखेरि अलर्ट प्रोडक्ट डिलिटेड सक्सेसफुल्ली भनौँ है त। यदि यो डिलिट भयो भने सक्सेसफुल्ली भनेर अलर्ट गरिदिउँ। ल लगभग यति नै होला है त। एकचोटि ट्राई हानौँ हामी। यहाँ गएँ मैले डिलिट गरेँ यसरी, प्रोडक्ट डिलिट सक्सेसफुल्ली भनौँ। ओके गरेँ मैले, रिफ्रेस हानेँ भने अब मेरो त डेटा आएन। मैले यहाँ होम पेजमा गएर त्यो मान्छेको हेरेँ भने तपाईँको यहाँनिर त्यो मान्छे हरायो है त, यहाँ थियो अघि। सो यो कुरा चाहिँ, बट यहाँ हाम्रो के भयो भन्दाखेरि अलिकति युजर एक्सपिरियन्स मिलेन है त। अब मैले यहाँ डिलिट गरेँ भने यसरी देखाउनु भन्दा पनि उसलाई सिधै होम पेजमै फालिदिन्छु है त म, अलिकति स्मुथ पनि हुन्छ। अब भन्नुको मिनिङ के हो भन्दाखेरि अलर्ट देखाउनु भन्दा पनि अब जब उसले डिलिट गर्छ के गर्ने, this dot तपाईँले जसले पनि दिस चाहिँ हान्नै पऱ्यो है त, किनभने हामीले यो पेजमा भनिरहेको छ है। दिस भनेको चाहिँ तपाईँको यो पेज भयो है त, यो सिङ्गल प्रोडक्ट भ्यू भन्ने हामीले यो पेजमा चाहिँ यो कुरा ट्रिगर गरेको है त। अघि हाम्रो राउट थियो होला, यहाँ राउट थियो भने अब के छ हाम्रो राउटर डट पुस स्ल्यास गरिदिउँ मैले, यसले चाहिँ पुस गर्छ है त। डिलिट भयो भने मेरो होम पेजमा फालिदिन्छ उसले, त्यो कुरा है त्यो। यदि मैले यहाँ गएर मानौँ मैले यो डिलिट गर्न खोजेँ भने एलिगेन्ट भन्ने यो कुरा डिलिट मी गरेँ मैले, उसले मलाई होम पेजमा ल्याइदियो है त, माथि सिङ्गल ब्लकबाट। यसरी मलाई डिलिट गर्ने बित्तिकै उसले मलाई पुस गर्यो है। त्यो कोड हाम्रो कुन हो, यो कहाँ लाने भन्ने है त। यहाँनिर मैले स्ल्यास भनेपछि कहाँ भयो, होम पेज भयो। सो यो कुरा छ है त आज हामीले गर्ने भनेको। दुईवटा कुरा त गर्नु त्यति टाइम पनि लागेन है त हामीलाई। दुईवटा कुरा सजिलै छ। म के गर्छु, कोड तपाईँलाई गिटहबमा हालिदिन्छु है त। अहिले तपाईँहरू मनिस्ट्याकमा हुनुहुन्छ भने आज क्लास हुँदैन है त मनको। ठिकै छ, लाइक हुनुहुन्न होला है त मनमा। तपाईँलाई कुनै कोर्सहरू केही लिन मन छ भने मलाई भन्नु है त। कुनै कोर्स, हामीसँग धेरै कोर्स छ, तपाईँलाई कुनै जोइन गर्न मन छ भने मलाई भन्दा भयो है त। सो हामीले आज एकम्प्लिस गर्नुपर्ने भनेको यो कुरा छ। सो हामी भोलि चाहिँ अब अरू कुरा हेर्छौँ है त।